यो सोझो छ, लाटो छ, कमजोर छ भनेर भुल चाहिँ नगर्नुहोला। अनलाइन टिभी नेपाल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामी एउटा भिडियो रिपोर्ट लिएर तपाईहरुमाझ प्रस्तुत भएका छौँ। कलेज नेपालका जेबिस र रियासाको विषय अहिलेको हटकेक बनेको छ। भिडियोमा एकअर्कालाई आरोप लगाउँदै अन्तर्वार्ता दिइरहेका छन्। जेबिसले आज भर्खरै आफ्नो फेसबुक मार्फत लामो स्ट्याटस लेख्दै रियासालाई नै क्वेसन गरेका छन्। हाम्रो कलेज नेपालसँग बकैदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, एड, 3-4 भागको सिरियल, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी अर्को सिरियलमा कहीँ कतै काम गर्दिन भनेर पुरा होस र हवासमा केही दिन सोच्न पनि समय दिएको। कन्ट्र्याक्ट गरेको कलाकारले अचानक मिडिया हबको सिरियल अति भोमा जानी भो भनेर मैले सूचना पाएपछि मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेको हुँ कि उहाँहरू कन्ट्र्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको छ। यो प्रक्रियागत कुरा भएन, पछि कम्पनी कम्पनीको विवाद होला, फेरि यो नसल्टेको अवस्था भएकोले कृपया रियासाजी अति भो खेल्दै हुनुहुन्छ। कलेज नेपाललाई केही समस्या छैन, पहिले पनि मेरी बासे खेल्दै आएको हो, तर बाँकी दुईजना कलाकार कञ्चन युगज्योति दिदीको कुरा नसल्टेको हुनाले उहाँहरू तपाईसँग जोडिन चाहेकोमा तत्कालको लागि अभोइड गरिदिनुस्। यो विषय जटिल बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूले अन्तिमसम्म पनि कञ्चन युगज्योति दिदी हाम्रो सिरियलमा छैन, तपाईले गलत बुझ्नुभयो भनेर भनि नै राख्नुभयो। मैले आफैले म्यासेज गरेर युगज्योति दिदी र कञ्चन बहिनी संवादमा त आउनुहोस्, सेफ ल्यान्ड गर्नुहोस्, तपाईहरू यसरी एकै पटक छोड्छु भन्दा तपाईहरूले बकैदा कानुनी कागज पत्र गरेको कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रिन गई मुद्दासम्मको कुराहरू हुन सक्ला, झन कुरा अप्ठ्यारो होला। तपाईहरू आएर छलफल त गर्नुहोस्, जाने मन भए एक महिनापछि जानु, हामी रोक्दैनौँ, बस यो जाने प्रक्रियालाई सहज पारिदिनुहोस् भनेर पटक पटक म्यासेज गर्दा नो रिप्लाई। त्यसको एक दिनपछि राजीनामा पत्र लिएर आउनु भएछ। आधिकारिक व्यक्ति नै छैन, उहाँलाई दिनुहोस् भन्दा लिने भए लिनुस् नत्र टेबलमै छोडेर जान्छु भनेर राजीनामा त्यहीँ छोडेर जानुभएछ। मैले पछि जानकारी पाएँ। अति भो 4मा कञ्चन युगज्योति दिदीलाई देख्दा नौलो लागेन, त्यही नि भइगयो, अब काम सुरु गरेछन्, जानी गइहाले, अब फर्केर आउने होइन भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेकै हो। हामी हाम्रो काममा लाग्यौं। तर अचानक सिनेपार्टीको वर्षा बस्नेतजीसँगको अन्तर्वार्ता देखेपछि हामी सबै झस्याङ्ग भयौं। त्यसमा घुमाई फिराई मलाई पेच गर्ने हिसाबले बोलिएको थियो, त्यही पनि ल ठिकै छ भनेर भो। तर अस्तिको दिन मनले नसोचेको हुन पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँगको अन्तर्वार्ताले सानोतिनो भुइँचालो नै गयो। अन्तर्वार्ता हेरेर साह्रै निराश भए, टोलाएर मात्र बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःख भन्दा दया लागेर आयो, विशेष रियासाजीमाथि। उहाँ अगाडि बढिसकेको मान्छे, बाहिर पनि टन्नै म्युजिक भिडियो गरेको देख्थे। एक हिसाबमा म भन्दा पनि निकै अगाडि फड्को मारिसकेको मान्छेले मिडियामा आएर त्यस्तो रोई कराई गर्दा उहाँले आफूलाई चाहिँ के कस्तो फाइदा देख्नुभयो यो मैले बुझ्न सकिनँ। उहाँको भलो होस् भन्दै स्ट्याटस लेखे। म मिडियामा उहाँहरूको रिप्लाई दिने पक्षमा थिइनँ, म चुप लागेर बस्ने लगभग निधो नै गरेको थिएँ। काम गरेर आएको, काम गरेर अगाडि बढ्छु भनेको थिएँ, तर चौतर्फी थेक्नै नसकिने हजारौं हजारको गाली र मेरा शुभचिन्तक इष्टमित्र पत्रकारिता गर्दैदेखिको पुराना साथीहरूले बोल्नै पर्छ भनेर ठुलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भएँ। हिजो सबैले तपाईँको कुरा सुनेर मलाई गाली गरे, आज हाम्रो साइटको अन्तर्वार्ता सुनेपछि हेरेपछि तपाईँलाई नै गाली गर्दैछन्, के फाइदा भयो? जेबिसले उल्टै रियासालाई नै क्वेसन मार्क गरेका छन्। युट्युबहरूलाई पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकैछिनको स्वादिलो चटपट जेनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरेको जस्तो तपाईलाई लाग्छ भनेर जेबिसले फेरि पनि रियासालाई नै क्वेसन मार्क गरेका छन्। कञ्चनलाई पर्सनल मिटिङमा हामीले सम्झाएको पनि हो, जसको कुरा पनि पत्याइहाल्ने काम नगर्नु, आफ्नो विचार गर्नु, केही परे अरूलाई नसुनाई मलाई आएर भन्नु, तिमीले गलत नसोच्नु।
राम्रोसँग काम गर्नु। त्यस्तै युगज्योति दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रोड्युसर सरहरूको अगाडि ल ठिकै छ, तपाईलाई त्यस्तो लागेछ, मैले त्यस्तो भन्न खोजेको होइन, तपाई दिदी जस्तो मान्छे मनमा चोट परेको भए म आत्मादेखि नै माफी माग्छु, सरी 5 पटक भने होला, तर तपाईले मेरो इज्जत मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हंगामा मचाउन थालेपछि सबैको दबाबमा मैले पनि तपाईहरूको कुराको जवाफ दिएको हुँ। जाँड, रक्सी, चुरोट, गाजा, खैनी केही पनि नखानी मैले कुनै पनि मोडमा कसैलाई गलत मनसाय नराखेको कुरामा चट्टानसरी अडिग छु। तपाईहरूले सधैँ मेरो कमलो रूप मात्रै देख्नु भएर मलाई कमजोर सम्झनु भयो होला, तर कुन माटोले म बनेको छु यो मेरो भगवान र मेरो इतिहासलाई मात्र थाहा छ। कृपया एउटा कुरा के भन्छु भने यो सोझो छ, लाटो छ, कमजोर छ भनेर भुल चाहिँ नगरिदिनु होला। ह्यासट्याग नबिराउनु नडराउनु।
त्यो पनि हो। अनि त्यही हो, दिदी भन्छ माया गर्छ। अनि उसको मेन खतरा बानी भनेको चाहिँ होइन, ऊ कसैको पनि कुरा सुन्दैन क्या, ऊ कसैको पनि सुन्दैन, ऊ अँ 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 भन्छ अनि आफ्नो मनलाग्दी गर्छ क्या।
तर मेरो चाहिँ एकदम कुरा सुन्छ है।
होइन, आफूलाई जे ठिक लाग्छ नि ऊ त्यो गर्छ क्या। यदि त्यो कुरा गर्नु हुँदैन भन्यो भने होइन, त्यो कुरा गर्न मन छैन भने कसैले गर भने पनि गर्दैन, नगर भने पनि उस्तो उ गर्ने खालको मान्छे होइन।
ठिक हुनु पऱ्यो नि त मान्छे ठिक गर्न त।
दिदीको चाहिँ त्यही हो, हामीभन्दा सिनियर हुनुहुन्छ, एकदमै एक्सपिरियन्स्ड वान कलाकार हो उहाँ पनि होइन।
लाइन हुनुहुन्छ एकदम।
एकदमै हाम्रो यहाँ आजकलमा आउनुभन्दा अगाडिदेखि नै उहाँ पहिलेदेखि आउनुभएको थियो, बिचमा उहाँको ब्रेक भयो, ब्रेक भएपछि फेरि उहाँ आउँदाखेरि चाहिँ मिडियामा आउँदाखेरि चाहिँ आजकल सुरुवात भयो भनौँ न। तर उहाँले चाहिँ अगाडिदेखि नै पर्फर्मेन्सहरू दिनुभएको हो कि उहाँको ग्रोथ चाहिँ त्यहाँबाट भएको चाहिँ भन्न मिल्दैन। उहाँले पहिला गर्नुभएको, बिचमा 8-9 वर्ष ब्रेक भयो कि उहाँको चाहिँ, खै अब उहाँको आफ्नै पारिवारिक कुरा होला।
अनि म दर्शक माझमा चाहिँ एउटा एकदमै सायद यहाँहरूलाई धेरैजनालाई थाहा नहुन सक्छ, ती कुरा चाहिँ गोप्य कुरा पनि हुनसक्छ होइन, हजुरहरूको लागि चाहिँ त्यो कुरा चाहिँ म आज खुलासा गर्न चाहन्छु। त्यो धेरै ठुलो के हो कि भन्ने पनि त्यति साह्रो पनि नआत्तिनु होला, एकदमै सिम्पल कुरा हो। जस्तै मैले पनि उहाँलाई पहिला भेट्दाखेरि उहाँको बोली चाहिँ कस्तो लाग्थ्यो भने एकदमै छुच्ची खरो टाइपको लाग्थ्यो। तर जबसम्म मान्छे सङ्गत गरिँदैन नि तबसम्म नचिनिँदो रहेछ।
होइन, अन the face भन्नुहुन्छ त्यस्तो लाग्छ क्या, तर त्यस्तो होइन।
पहिला पनि मैले उहाँसँग सङ्गत गर्नुभन्दा अगाडि चाहिँ कति छुच्ची बोली छुच्ची भन्थेँ, तर उहाँको चाहिँ बोली कस्तो रहेछ भने त्यो चिप्ले घसेर बोल्ने टाइपको चाहिँ बोली रहेनछ।
मलाई पनि त्यस्तै लाग्थ्यो कि।
छैन।
जे हो त्यो हो, फ्याट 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 बोल्ने, कसैलाई चित्त दुख्छ भनेर चाहिँ नसोचिकन राम्रोसँगले जे सत्य तथ्य बोल्ने। तर उहाँको काम भनेको त एकदमै इमान्दारितापूर्वक गर्नुहुन्छ। अहिले यहाँ हामीसँगै भेट भएर होइन, जब उहाँलाई चिन्यौँ र उहाँको भित्री मनलाई चिन्ने मौका पायौँ नि, त्यसपछि रियासा धेरैजनाले हेर्दाखेरि छुच्ची हुनुभए पनि वास्तवमा उहाँ छुच्ची हुनुहुन्न। अर्को कुरा, धेरै राम्री भइकन पनि रूपको घमण्ड नभएको मान्छे भनेको चाहिँ रियासा।
Oh my God.
साँच्चै कुरा गर्नुपर्दाखेरि एकदमै केटाकेटी जस्तो हुनुहुन्छ दुईजनै, केटाकेटी जस्तो मिल्नुहुन्छ दुईजनाले, एकदमै माया गर्नुहुन्छ एकदमै।
नेचुरल thank you the, I love you.
Thank you. होइन, एउटा चाहिँ बुहारी होइन, अर्को चाहिँ छोरी टाइप।
छोरी टाइप होइन, प्याम्पर्ड छोरी टाइप के, पुलपुले छोरी टाइप।
तपाईँलाई चाहिँ के मनपर्छ दिदीको?
माया दिदीको त्यही फ्रेङ्क हुनुहुन्छ, लाइक राम्रो कुराहरू सिकाउनुहुन्छ।
आज रियासा दिदी मोटाउनुहुन्छ,
हो भने सन्तुष्टि मिल्छ नि त मलाई।
अब मलाई केही कन्फ्युजन छ भने केही कुरामा म दिदीलाई नै भन्छु, अनि दिदीले यस्तो यस्तो गर, यस्तो यस्तो गर भन्नुहुन्छ। त्यही हो, सबै राम्रो छ।
कहिलेकाहीँ अलिकति जेलस लाग्दैन दिदीबाट?
किन जेलस हुने हो?
प्लिज हौ न के, प्लिज म राम्री छु भनेर जेलस हौ।
नाइ, म हुँदैन,
म तपाईँभन्दा अझ राम्री छु।
होइन, जस्तो मलाई चाहिँ साँच्चै कहिले कसो चाहिँ अब दुईजनालाई चाहिँ मलाई थाहा भएन होइन, दुईजनालाई देखेर चाहिँ मलाई चाहिँ साँच्चै नै एकदमै ईर्ष्या हुन्छ कि
थाहा भएन अरे। हजुर,
दिदी
यस्तो राम्री म किन नभएको होला,
त्यस्तो
दिदी हुनुहुन्छ के,
यस्तो यस्तो यस्तो
राम्री मात्र हुँदैन।
अबको 5 वर्षपछि हामी पनि यस्तै हुन्छौँ।
राम्रो स्लिम किन नभएको होला भन्ने चाहिँ एकदमै
बरु दिदी जस्तो म पनि प्याच प्याच मुखमा भन्न नपाए जस्तो चाहिँ त्यसमा चाहिँ जेलस फिल हुन्छ बरु मलाई। मेरो त्यस्तो बानी भइदियो हुन्थ्यो जस्तो लाग्छ।
कहिलेकाहीँ सेटमा झगडा भएको नबोलिकन बसेको त्यस्तो?
No way, no day, never.
त्यस्तो त कहिले पनि छैन।
यस्तो हो के, झगडा भनेको कस्तो कुरामा हुन्छ भने उसले एउटा कुरा गर्ने मैले अर्को कुरा गर्ने भयो भने झगडा हुन्छ होइन। ऊ आफ्नै तरिकामा अडिग हुने, म आफ्नो तरिकामा अडिग हुने झगडा हुन्छ होइन। तर त्यो कुरालाई बिचमा ल्याएर म्युचुअल अन्डरस्ट्यान्डिङमा गयो भने कस्तो झगडा हुन्छ भने, अब इनकेस दिदीको केही कुरा मिलेन भने त्यो केही कुरा मिलेन भने दिदीले के गर्नुहुन्छ भने, रियासा बहिनी तपाईँको यहाँ अलिकति कम भयो भन्नुहुन्छ नि, मैले म ठुलो मान्छे हो, मलाई तिमीले भनेर हुन्छ, म भन्दिनँ क्या।
तर त्यस्तो अन्डरस्ट्यान्डिङ गर्नै पर्दैन कि, यत्तिकै पनि हुन्छ हाम्रो, यत्तिकै कुरा
ए हो दिदी ल ठिक छ, हेर्ने मान्छेलाई थाहा हुन्छ नि त मैले कस्तो के गरेँ कहाँ बिगारेँ भनेर त मलाई त कहाँ थाहा हुन्छ त नि। अनि उहाँले भनिदिएपछि मैले ए दिदी म सुधार्छु ल भन्छु होइन, त्यो गर्छु क्या। अब दिदीको काहीँ केही मिलेन दिदी तपाईँको अलिकति बढी भयो कि भन्छु क्या म होइन, हो र बहिनी ल पुस्नु पुस्नु भन्नुहुन्छ, त्यस्तो हो क्या। उसको मिलेन भने छिटो गर भनेर बहिनी जस्तो लाग्छ क्या, एकदम आफ्नै बहिनी जस्तो लाग्छ नि त। अनि छिटो गर भनेर कराइन्छ, कहिले चाहिँ कन्छ यस्तो नगर ल भनेर भनिन्छ होइन। अब कहिले कहिले चाहिँ एकदम धेरै टेक खाइदियो भने चाहिँ हामीलाई पनि ढिलो, उसले ढिला भयो भने चाहिँ होइन, अनि त्यो बेला चाहिँ उसलाई कराइन्छ कि, त्यस्तो केसमा चाहिँ कराइन्छ क्या।
हजुर, हामी सुनेको थियौँ धेरै टेक खाने कञ्चनी हो भने तपाईँले
त भन्नु
होइन, मैले भनेको थिइनँ धेरै टेक खाने भन्दा पनि अब टेक त सबैले नै खाइन्छ होइन। मैले चाहिँ एकदम धेरै एउटामा चाहिँ टेक खाएको थिएँ भनेर भनेको थिएँ।
अरे त खाइन्छ।
अनि खाना चाहिँ कसले धेरै खानुहुन्छ भन्ने कुरामा चाहिँ हो होइन। अनि अब चाहिँ याद गर्छु भनेको थिएँ। आज चाहिँ मैले याद गरेको है, कञ्चनले चाहिँ सबैभन्दा धेरै खाँदो रहेछ।
कहाँ देख्नुभयो
हो र
फेरि?
हो
होइन होला,
आज भोक लागेर हो के?
तपाईँ पनि यो हामी सेटमै छौँ है, कति रमाइलो हुन्छ उहाँहरू तपाईँहरू देख्छ।
आज बिहानै के खाएको थियो त्यही भएर।
मैले अघि त्यो सोधी झगडा गर्छु पर्दैन पर्दैन रहेछ झगडा, यो देखिसक्यो कि झगडा पनि हाँसी हाँसी।
होइन यस्तो हुन्छ कि झगडा पऱ्यो भने पनि अब सानो बच्चा होइन नि त, त्यो कुरालाई पनि भनेको हामी गर्दैछौँ। अब कुनै ठाउँमा कहिले होला बुढेसकालमा कहीँ पुगेला नि त होइन, कुनै त्यो हाम्रो आफूले सोचेको कुरामा पुगेला होइन। अब अहिले चाहिँ मिस त भइहाल्छ, किनभने त्यहाँ गरेको कुराहरू, त्यहाँ गरेको त्यो मुमेन्ट्सहरू चाहिँ एकदम याद आउँछ होइन। कहिले कहिले चाहिँ अब त्यो पहिलाको भिडियोहरू नि हेर्छु, हेरेर होइन यो बेला यस्तो गरेको थिएँ मैले, कसरी गरेँ होला यस्तो मैले पनि हुन्छ कि। अनि आफै हेर्छु नि आफ्नो भिडियोहरू, थुक्क किन यति साह्रो चोथाले भयो होला म, किन यति रिसाएको होला, किन यति रिसाउने कराउने एक्टिङ गरेँ होला, भगवान्ले आवाज कहाँबाट दिएको होला मलाई यस्तो। इभन मेरो मम्मीको र ड्याडीको पनि यस्तो आवाज छैन क्या, मेरो चाहिँ किन यस्तो आवाज आएको होला, यसले गर्दा मलाई सबै दर्शकहरूले चाहिँ छुच्ची कहिले भयो कि घमण्डी, यो केही न काम कि यसलाई पङ्खा लाग्यो त्यही भएर यो यस्तो यो उस्तो भनेर भन्न थालिसक्नुभयो होइन। अब मैले के भन्नै मिल्दैन, हजुर मलाई माफ गरिदिनुहोस् हजुर भन्ने कुरा आउँदैन।
तर त्यही क्यारेक्टरलाई मन पराइदिनु भएको छ होइन।
फेरि मन पराउनु पनि हुनुहुन्छ, त्यही मनपर्छ रियासाको चाहिँ भनेर भन्नुहुन्छ। अनि त्यसको लागि एकदम धन्यवाद, मलाई छुच्ची घमण्डी काम नलाग्ने केटी भन्नुभएको एकदम धन्यवाद।
फन्नी मोमेन्ट छ एकदमै फन्नी, सेयर गर्न मिल्ने
फनी मोमेन्ट के छ? प्रायः जस्तो धेरै नै छ अहिले देखिरहेमा चाहिँ, अहिले फनी भइसक्यो।
कुनै कुनै लाइक त्यो बेलाको टाइम तिमीलाई एकदम एकदम फनी लागेको कुराहरू चाहिँ
कुनै एकदमै सोच्दै हुनुहुन्छ आज एकदम खुसी हुनुहुन्छ कञ्चनजी, तर
एकदमै आजको जति एक्साइटेड चाहिँ मैले कहिले पनि देखिनँ। एकदमै
यसरी बोल्दैन थियो नि ऊ चाहिँ, उसको नेचर कस्तो छ भने होइन, ऊ बोल्दैन क्या, ऊ सुनिरहन्छ, उसलाई भित्र के कुरा छ भने पनि ऊ बाहिर निकाल्दै निकाल्दैन क्या, बाहिर भन न भन्यो भने पनि ढुङ्गा बोल्ला तर ऊ बोल्दैन क्या, त्यस्तो मान्छे हो कि ऊ फेरि। तर आज चाहिँ एकदम खुलेर बोलिरहेको छ क्या।
फन्नी मोमेन्ट याद आयो कि हजुरलाई?
के थियो?
फनी मोमेन्ट चाहिँ अब
मेरो सुटिङमा म जान्छु ल अहिले, म चाहिँ
अब दिदीलाई त अब ब्रेकमा आउनु भएको,
ब्रेकमा आएको।
ब्रेकमा आएको।
अरू के भन्न चाहनुहुन्छ दिदी अडियन्सलाई?
अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामी यहाँ आमा अतिभमा हामीले यस्तो लाइक गरिरहेछौँ, हामी तिनजना मिलेर काम गरिरहेछौँ, हामीसँग अरू अरू पनि कलाकारहरू हुनुहुन्छ, अरू कलाकार टिमहरू एकदम राम्रो हुनुहुन्छ होइन, उहाँले गर्दै हुनुहुन्छ। अब एकैचोटि त कोही पनि 100 पुग्दैन, जिरोदेखि नै स्टार्टिङ गर्ने हो। मन परेन भने होइन यसमा अलिकति कमी कमजोरी भयो होला, एकदमै एकदमै तुच्छ पाराले होइन, एकदमै नराम्रो मनै दुख्ने गरी मान्छेलाई एकदम गिर्ने गरी प्लिज नभनिदिनु होला, किनभने इन केस त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भने तपाईँलाई कस्तो फिल हुन्थ्यो एकचोटि त्यो पनि बुझिदिनु होला होइन। र मन पराइदिनु भयो भने एकदम धेरै धेरै धन्यवाद, म त हात जोडेर धन्यवाद भन्छु। मन पराइदिनु भएन भने पनि एकदम धेरै धेरै धन्यवाद होइन। अनि के कुरामा मन परेन प्लिज भनिदिनु होला, हामी सुधार्ने प्रयास गर्छौँ। अनि म चाहिँ अहिले जान्छु, सरी है, म चाहिँ अहिले जान्छु।
दुईजनालाई म फ्रेममा जोड्ने छु। अब टाटा बाई बाई राम्रोसँग गर्नु होला होइन।
टाटा।
सो अब तपाईँहरूको त्यो हुन्छ नि मिस हुन्छ हामीलाई त्यो क्यारेक्टर होइन, अलिकति गर्न पायो भने अब उहाँ सासू हुनुहुन्छ, तपाईँ त अब बुहारी नै
हजुर बुहारी होइन, के छ हाम्रो त्यो
बुहारी होइन, हाम्रो छिमेकी नानी हो। अनि मेरो छोरालाई चाहिँ एकदमै ताक्ने, अब सानोदेखिको सँगै खेलेको साथी, अनि त्यही हो।
के ताक्ने हो क्या? अनि त्यो क्यारेक्टर अलिकति गरौँ न त।
कुन छ तपाईँको मेरो डायलग?
उनको र मेरो डाइलेक्ट चाहिँ खासै पर्थेन। उहाँको चाहिँ
आज अलिक नयाँ क्रिएट त्यही नै गर्नुपर्छ भन्ने छैन नि त।
के भन्नु त, भन्नु न त, म गरिहाल्छु नि। तिमी जे भन्छ म त्यही गर्छु।
अब मैले जे गर्छु त्यही भने चाहिँ म एउटा डाइलग बोल्छु होइन, ड्रेसअप।